नेलकली सेउ कोसोच नेसोच समिबु पिकी गोइपिकिमी आइके इन्डिजिनस टेलिभिजनङा कोइ चुप्लुमी परिक परिकमा गेरा पेनमा पिकी कोन कोन पिस्यो नकी। मेको आपितिमी गो परिक परिकमा गेरा पेनमा पिकी तेमना तेमना 200 भाग लाने थुम्सा हो। एको आपितिमी मुला चाहिँ गोइपिकिमी थोचे खुसखुस एको आइके खुसलक्ष्मी पुरस्कार चाहिँ एको सामाजिक अभियन्ता अनकल चाहिँ योगदान पुरस्कार योतिक पख्यो छ सुनुवार सेवा समाज सङ्घीय अन्तर्गत। मेको आपितिमी मेको गेरा पेनमा यो सोङा गेरा पेनमाङा चाहिँ गोइपिकिमी एको कोचा नाइल।
प्रमुख अतिथि, अतिथिगणहरूलाई म ढिलो नगरी कार्यक्रमलाई संक्षिप्त रूपमा समापन गर्ने उद्देश्यका साथ सुनुवार सेवा समाज सङ्घीय समितिको सचिवको हैसियतले यहाँहरू बीच उपस्थित भइसकेको छु। यहाँहरू सबैलाई नमसेवा भन्दै स्वागत गर्दै कार्यक्रमको औपचारिक कार्यक्रमको लागि अगाडि बढ्न अनुमति चाहन्छु। सुनुवारज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सुनुवार समुदायमा विशेष योगदान पुर्‍याउनुहुने विशेष व्यक्तित्व हुनुहुन्छ आदरणीय डाक्टर लाल रापचा, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणको लागि सुनुवार महिला सङ्घको उपाध्यक्ष, अध्यक्ष उपस्थित रहनुभएका अतिथि, प्रमुख अतिथि, अतिथिगणहरूलाई खादाद्वारा सम्मान गरिदिनका लागि सुनुवार सेवा समाजका केन्द्रीय सदस्य आदरणीय पारू सुनुवारज्यूलाई खादाले सम्मान गरेर स्वागत गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरूलाई संस्थाको तर्फबाट शब्दको माध्यमबाट स्वागत मन्तव्यद्वारा स्वागत मन्तव्य राखिदिनका लागि सुनुवार सेवा समाज सङ्घीय समितिका उपाध्यक्ष आदरणीय श्रद्धेय शोभा सुनुवारज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
एको गेरा पेनमा स्याबा आइके सचिव कली, मुलाति मङ्सिर 13 गते 2082, एरेथो चाहिँ 5050 नाति एको खुसलक्ष्मी सुनुवार स्मृति समाजसेवी पुरस्कार यो नातिङा गेरा पेनमाङा आइके अध्यक्ष दापाई, अध्यक्ष सुनुवार सेवा समाज सङ्घीय समितिङा बुस अध्यक्षज्यू। मिनु मुलातङा एको आइके ठेप गेरा पेनमाङा नाम्सोच, मुली नाम्सोच आइके सुरेश आले मगरज्यू, माननीय सुरेश आले मगरज्यू। मिनु एकेरे मुलाति राल चदुम्स्यो मुलात एको गेरा पेनमाङा आइके संस्थापक प्रेम थापालीज्यू। मिनु एकेरे राल चदुम्स्यो आइके नेल नाम्सोची। मिनु मुलात एको गेरा पेनमामी आनकली गोपिकिमी पुरस्कृत पनपन्छौ बलबहादुर मुखियाज्यू। मिनु एकेर होइती मुलातङा गेरा पेनमा कली हासल ताम्चलबा रिम्स्यो सेल्चा पितिमी जाप नेल नाम्सोच कली। मिनु आइके कोइच विभिन्न सङ्घ संस्थाले प्रतिनिधिमा जाप नेल कली। मिनु पत्रकार, बुद्धिजीवी, मिनु अभियन्ता आइके नासो नेल कली गुइ क्ल्याफ्याङा मिनै सेउ पाइने।
त्यसै गरी सुनुवार सेवा समाज काठमाडौँका सचिव आदरणीय चन्द्र सुनुवारज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उपस्थित महानुभावहरूलाई यथास्थानमा अतिथि आसन ग्रहणको अनुरोध गर्दै आजको आइपुगेका छौँ। हामीहरू जुन खुसलक्ष्मी सुनुवारहरूलाई उहाँहरूको आत्मालाई परम्परा अनुसार मूल पुरोहित नासोद्वारा पिदार गर्ने र आजको यो प्रमुख कार्यक्रमका सुनुवार उहाँहरूलाई हामी सम्झिन चाहन्छौँ उपस्थित सबैले। आजको यो विशेष कार्यक्रम नासो आदरणीय आशीर्वाद गेसाङ हामी ओटिने नेल इनकल देउले स्याउ ओटिने खौले स्याउ ओटिने कुलकुटुम्ब नेल सफल बङामी मुनाका एको कार्यक्रम नेलले इनकल रिन्सो इनकल मथाङ रिन्सो त आवन पोषण
आशीर्वाद आशीर्वाद
उपस्थित महानुभावहरू, आज हाम्रो कुश लक्ष्मी सुनुवारज्यूहरूको फोटो प्रतिमा यहाँ अगाडि राखिएको छ। उपस्थित महानुभावहरूले फुलको गुच्छाद्वारा उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै आजको यो कार्यक्रमका प्रमुख अतिथि आदरणीय राष्ट्रिय सभाका सदस्य एवं संस्थापक महासचिव नेपाल आदिवासी जनजाति महासङ्घका श्रद्धेय माननीय सुरेश आले मगरज्यूलाई सुनुवार सेवा समाज सङ्घीय समितिका अध्यक्षज्यू र यस संस्थाका संस्थापक आदरणीय प्रेमबहादुर सुनुवारज्यूको बाहुलीबाट आज प्रमुख अतिथिज्यूलाई फेटा लगाएर शिर उठाइदिनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यो विभिन्न विधाबाट सम्मानित हुनुभएका दार्जिलिङ सिक्किमको ठाउँमा किराँत समुदाय सुनुवार समुदायको मुखियाको रूपमा उहाँले जुन योगदान पुर्याउनु भएको छ, आज सुनुवार सेवा समाज सङ्घीय समुदाय सुनुवार समुदायको तर्फबाट पनि पहिचान भएर जो आज सम्मानित हुनुभएको छ, उहाँ व्यक्तित्वको लागि सम्पूर्ण संस्थागत तर्फबाट उपस्थित महानुभाव सबैको तर्फबाट उहाँलाई सम्मानजनक उहाँको यो जुन जीवनी मैले पढेर सुनाएँ, धेरै कुरामा उहाँले आफ्नो योगदान पुर्याएर उहाँले चाहिँ त्यो समाजमा भूमिका निर्वाह गर्नुभएको छ र यो सुनुवार सेवा समाजलाई पनि उहाँको यो अतुलनीय योगदान रहनेछ र उहाँको त्यो गरेको कार्यले हामीलाई एउटा पाठशाला त्यो अग्रणी अगाडि बढ्ने कुरोमा उहाँको हामीलाई प्रेरणा मिल्नेछ भन्दै उहाँलाई सम्मानजनक तालीले सम्मान गरिदिनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले तालीले आफ्नो स्थानबाट सम्मान गरिदिनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। म उहाँलाई सम्मान गर्ने जुन प्रमाणपत्र छ म यो पढेर पनि सुनाउन चाहन्छु। सुनुवार सेवा समाज सङ्घीय समिति काठमाडौँ नेपाल, श्री बलबहादुर मुखिया अलङ्कारज्यू।
अब आदि सबै सुनुवार लिपिबाट लेखिएको छ। म नेपालीबाट लेखेको मात्र पढेर सुनाउन चाहन्छु। सम्मान पत्र 16/5/2046, मुखिया गाउँ गैरीबास राङभाङ बस्ती सुके पोखरीका स्थायी निवासी तपाईँ श्री बलबहादुर मुखियाज्यूले आदिवासी कोइँच सुनुवार समुदायको पहिचान अक्षुण्ण राख्न पुर्याउनु भएको अतुलनीय योगदानको कदर गर्दै सुनुवार सेवा समाज सङ्घीय समिति खुश लक्ष्मी सुनुवार स्मृति समाज सेवी पुरस्कार 2082ले यहाँलाई सगर्व हार्दिक सम्मान गर्दछ। मिति 2082 साल मङ्सिर 13 गते। अध्यक्ष अमृतबहादुर सुनुवार, सुनुवार सेवा समाज सङ्घीय समिति। प्रमुख अतिथि माननीय सुरेश आले मगर, राष्ट्रिय सभा सदस्य, संस्थापक महासचिव नेपाल आदिवासी जनजाति महासङ्घ। धन्यवाद। यो प्रमाणपत्र हस्तान्तरण गरेर उहाँलाई दिनु पर्यो, उहाँलाई नै अहिले
नगद चाहिँ
नगद आजको पुरस्कारको नगद पनि सुनुवार सेवा समाज सङ्घीय समितिका श्रद्धेय अध्यक्ष अमृतबहादुर सुनुवारज्यूको हातबाट उहाँलाई वितरण गरिँदैछ। सम्पूर्ण उपस्थित महानुभावज्यूहरूले जोरदार तालीले उहाँलाई सम्मान गरिदिनका लागि पनि हार्दिक अनुरोध गर्न चाहे।
तौरे चाहिँ मिगल खाता बस्छ हो, तौरे चाहिँ मिगल बेस्छ खाता बस्छ व्यक्ति नै
ल दुईटा छ होइन त,
छैन जति तौरे चाहिँ मिगलले ब्लेच्छ
मेरो प्रेम
छोरा बुहारीलाई बोलाउनु पर्यो
कुन तेको
अनि थाहा छैन ब्ल्याक्तिन नि तौ चाहिँ मिदे
ए आदरणीय यो संस्थाका संस्थापक पुरस्कृत व्यक्तित्व हामी भुल्न छाडेछौँ, उहाँका छोरा र बुहारी पनि सँगै आउनुभएको छ। उहाँहरूलाई पनि अगाडि आएर खादाले सम्मान गरिदिनका लागि अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्छु। आदरणीय आजका सम्मानित व्यक्तित्व जो बलबहादुर मुखियाज्यूको चाहिँ छोरा र बुहारी पनि हामी उपस्थित भएको देख्न सक्छौँ। यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु।
खाता
मैले नाम चाहिँ उहाँहरूको लिन सकिनँ, म क्षमा चाहन्छु। अहिले सोधेर उहाँहरूको नाम।
नाम के पो स्वर्णिम होइन, निपूर्ण, निपूर्ण अनि बुहारीको नाम निपूर्ण,
ए छोरा निपुण सुनुवार
अनि बुहारी सुनिता।
सुनिता, त्यसै बुहारी सुनिता मुखिया द्वय हुनुहुन्छ। उहाँहरूलाई पनि हामीले यहाँ देख्न पाइरहेछौँ। उहाँहरू चाहिँ सुनुवार समुदायको थुङ्गुचा थरको व्यक्तित्व हुनुहुँदो रहेछ। आयोजना गरिएको कार्यक्रमका संस्थापक आदरणीय सुनुवार सेवा समाज सङ्घीय समितिको सल्लाहकार पनि हुनुहुन्छ। आदरणीय संस्थापक यो खुश लक्ष्मी।
हाम्रो देशभन्दा बाहिर रहनुहुने तर जातले हेर्ने हो भने हाम्रो दाजुभाइ, हामी विदेश भन्नुभन्दा पनि हामी एउटै देशका हौँ, एउटै जातिका हौँ, एउटै भान्साका हौँ, एउटै परिवारका हौँ भन्ने मलाई सोच लाग्छ। अलिकति बाहिर भन्दाखेरि हामी धेरै टाढा होइनौँ, एउटै गाउँ, अलिकति इलामभन्दा परतिर दार्जिलिङ, दार्जिलिङ परतिर सिक्किम, हामी एउटै गाउँमै छौँ। यो देशकाल परिस्थितिले मात्रै हामीलाई अर्को देश बनाइदिएको अवस्था, तैपनि हामी एउटै चुलाको मान्छे हौँ। र उहाँहरूलाई मेरो बुवा खुशबहादुर सुनुवार तथा आमा लक्ष्मी देवी सुनुवारको स्मृतिको पावन अवसरमा यहाँदेखि धेरै टाढा दार्जिलिङमा बस्नुहुने हाम्रो बलबहादुर सुनुवारज्यूलाई थोरै रकमले भए पनि यो रकमको भन्दाखेरि हामीले चाहिँ यो आफ्नो आत्मीयता, उहाँले गरेको योगदान र मेरो बुवाले भन्ने गर्नुहुन्थ्यो कि मान्छेले जति काम गरे पनि सन्तुष्टि कसैलाई पनि हुँदैन, चाहे उसलाई तपाईँले 1 लाखको ठाउँमा 1 करोड दिनुहोस्, 1 खर्ब दिनुहोस्, अथवा उसलाई दिनै पाल्नुहोस्, दिनै सम्पूर्ण कुरा गरिदिनुहोस्, तैपनि उसले 99 तपाईँले गुण गर्नुभएको छ भने एउटै गुणले पनि त्यो सबै 99 गुणलाई बिर्सिन सक्छ। त्यसो भएकोले गर्ने मान्छेलाई हामीले प्रोत्साहन गर्नको लागि चाहिँ हामी पछि हट्नु हुँदैन। जे गरे पनि गर्यो, समाजको लागि राम्रो गर्नुभएको छ अथवा समाजको लागि मर्यादा गर्ने मान्छेको लागि सम्मान गर्ने मान्छे कोही पनि हुँदैन। त्यसो भएकोले गर्दा मेरो नामबाट चाहिँ एउटा त्यस्ता किसिमको समाजलाई राम्रो गर्ने मान्छे, भलो चिताउने मान्छेलाई चाहिँ एउटा सम्मान कार्यक्रमको आयोजना गरेको भए राम्रो हुन्छ भन्ने किसिमको मेरो बुवाको मुखबाट सुनेको हुनाले यो खुस लक्ष्मी सुनुवार स्मृति कोषको यो चाहिँ स्थापना गरिएको हो। तदनुसार हामीले अहिलेसम्म 5-6 जना यस्तै देशको लागि, सुनुवारको लागि, विशेष त हाम्रो सुनुवार जातिभित्र बसेर सुनुवार जातिलाई नै भाषा, वेशभूषा, विभिन्न के सुनुवारको भलो चिताउने, सुनुवार सम्बन्धीको चाहिँ प्रगति गराउने, सुनुवारको चाहिँ हराएर गएका इतिहासको कुराहरू, सुनुवारको उत्खनन गर्ने, उच्चारण गर्ने जस्ता कुराहरूलाई चाहिँ जसले जसले चाहिँ योगदान दिनुभएको छ उहाँहरूलाई चाहिँ मेरो बुवाको मुखबाट चाहिँ प्रखरित वचनबाट मैले प्रेरित भएर हाम्रो सब परिवारबाट चाहिँ यो पुरस्कारको चाहिँ आयोजना गरेको हो। त्यसमा हामीले दार्जिलिङबाट आउनुहुने हाम्रो दार्जिलिङमा सुनुवार भाषालाई चाहिँ उहाँले लोप हुनबाट बचाउनु भएको छ र उहाँको योगदान हेर्ने हो भने अतुलनीय देखिन्छ र उहाँलाई चाहिँ यो पुरस्कारको भागीदारी बन्नको लागि चाहिँ एकदमै हो सही ठानेर हाम्रो यो पुरस्कार वितरण छनौट टिमले उहाँलाई एक नम्बरमा उहाँको नाम पर्न सफल भयो। हामी पनि खुसी भयौँ। त्यसै गरी हामी चाहिँ अब आइन्दा दिनभर पनि दार्जिलिङबाट, सिक्किमबाट, विदेशबाट अथवा छन् विदेशतिर पनि, अमेरिका बेलायततिर पनि छन्, सबैतिरको चाहिँ सुनुवारहरूलाई पनि आफ्नो जातिसम्म समर्पित भएर यस्ता राम्रो राम्रो काम गर्ने, जातिको उत्थानको लागि, जातीय पहिचानको लागि, हराएर गएका संस्कृतिको उत्खनन गर्ने, जगेर्ना गर्ने कुराहरूलाई चाहिँ हामीले चाहिँ प्रोत्साहन दिनुपर्छ र दिन पाऊँ भन्ने पनि आशा राख्दछु। र अहिलेसम्म हामी यहीँ काठमाडौँभित्रै रहनुभएकोलाई हामी पुरस्कार वितरण गर्दै आएको थियौँ भने यसपालि चाहिँ हामीले चाहिँ यहाँ भएका मान्छेहरूभन्दा पनि, नेपालमा अवस्थित मान्छेभन्दा पनि दार्जिलिङमा बस्नुहुने हाम्रो बलबहादुर सुनुवारज्यूलाई चाहिँ उत्कृष्ट ठानेर उहाँलाई यो हामीले सम्मान गरेका छौँ। होला यसमा रकमको हिसाब गर्ने हो भने रकम केही पनि होइन आजभोलिको अवस्थामा होइन। र उहाँलाई यो मेरो बुवा आमाको पावन अवसरमा, यो स्मृति दिवसमा, सम्झना दिवसमा उहाँसँग भेट भएर उहाँलाई एउटा फुलको गुच्छा दिन पाउँदाखेरि पनि हामी धेरै खुसी लागेको छ। मेरो परिवारलाई साथै मेरो भित्र जाने बुवा आमालाई पनि होला एउटा अदृश्य रूपले देख्नुभएको होला, उहाँहरूले आशीर्वाद दिनुहुन्छ होला, हामी सबैलाई आशीर्वाद दिनुहुन्छ र उहाँ बलबहादुर दाइलाई पनि उहाँलाई पनि आशीर्वाद दिनुहुन्छ। उहाँहरूको पनि अझ योभन्दा धेरै चाहिँ हाम्रो आफ्नो जातीय रूपमा लागि पर्नको लागि अझ यसमा चाहिँ धेरैभन्दा धेरै चाहिँ हाम्रो भाषा, संस्कृति, जाति पहिचान समाधान गर्न लागि प्रोत्साहन मिलोस् भन्ने पनि शक्ति दिनुहोस् मेरो पितृहरूबाट भनेर यो खुसी अवसरलाई दुई शब्द राखेर म यहीँ तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद।
सुनार सम्प्रदायका दाजुभाइ दिदीबहिनी अनि हाम्रा धर्मगुरु पोइबा अनि आजको खुस लक्ष्मी सुनुवार सम्मान पुरस्कारका हाम्रा प्रमुख अतिथि महोदय अनि सुनार सेवा समाज केन्द्रीय समितिका अध्यक्ष महोदय अमृत बहादुर सुनुवार, त्यसरी नै उपाध्यक्ष शोभा सुनुवार अनि त्यसरी नै सचिव महोदय अनि उहाँका सहयोगी वर्ग, कार्यकारिणी समिति र विशेष गरेर आजको यो खुसियाली पर्वमा भनौँ खुस लक्ष्मी सुनुवारको जुन चाहिँ पुरस्कार सम्मानमा मलाई यो नेपालको पवित्र भूमिमा तपाईहरूले खुट्टा टेकाइदिनु भयो, तपाईहरूलाई मुरी मुरी धन्यवाद। सर्वप्रथम म सुनार सेवा समाजलाई आन्तरिक हृदयबाट म नमन गर्दछु। यसरी नै आज यस कार्यक्रममा विभिन्न ठाउँबाट महिला समिति पनि रहेछ, उहाँहरूलाई पनि मेरो आन्तरिक हृदयबाट एकदमै नमन गर्न चाहन्छु भाइ बहिनी सबैहरूलाई। र विशेष गरेर आजको यो कार्यक्रममा मलाई सम्मान गरिदिनु भएकोमा म आजीवन काठमाडौँ नेपालका सुनार सेवा समाजलाई म जीवित रहन्जेल कहिले भुल्ने छुइनँ। र मेरो जुन चाहिँ ख्याति प्राप्त उहाँहरूले अघि नै सचिव महोदयले मेरो सम्पूर्ण मेरो जीवनी सुनाउनु भयो र उहाँलाई धन्यवाद। र विशेष गरेर अब बलबहादुर मुखिया अलङ्कार भनेर उहाँले जुन चाहिँ तपाईँहरू अघि राख्नुभयो र यो कुरो अब मैले तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। मेरो नाम बलबहादुर मुखिया अथवा सुनुवार। मैले तिनैवटा भाषामा अलङ्कार पास गरेको छु। गभर्मेन्ट कलेजबाट डिग्री पास गरेको छु, लोरेटो कलेजबाट हिन्दीमा कोविद गरेको छु। त्यसरी नै सिलगढीबाट मैले नेपाली प्रचार भाषामा एमएसम्म गरेको शेखर, तर शेखर मेरो कम्प्लिट नभएकोले गर्दा मैले सेकेन्ड पार्ट दिन सकिनँ। मेरो घर परिवारमा देहान्त भएकोले गर्दा त्यो परीक्षाको दिन म परीक्षामा बस्नुपर्नेमा मेरो घरमा एकदमै एउटा शोक कार्य परेकोले गर्दा म त्यो परीक्षा दिनु पाइनँ र मैले एमए परिपूर्ण गर्नु पाइनँ, कम्प्लिट गर्नु पाइनँ। यसमा म दुःखी छु। जे होस्, मैले अलङ्कारसम्म चाहिँ गरेँ र मेरो तिनैवटा भाषामा मैले पास गरेको थिएँ र अनि मैले यो अलङ्कार शब्द मेरो जोडेको छु। अलङ्कार कसरी मैले जोड्नु पर्यो भने मेरो साहित्यिक नाम, अनि म जस्तै बलबहादुर मुखिया मङ्पुमा पनि एकजना थिए रहेछ, उहाँले पनि लेख लेख्नुहुन्थ्यो, म पनि लेखिरहन्थेँ। पत्र पत्रिकामा, कैयौँ पत्र पत्रिकामा म लेखिरहन्थेँ, धारावाहिक लेखिरहन्थेँ। उहाँले एउटा सुन्तलाको विषयमा लेख्नु भएछ र उहाँको नाम पनि बलबहादुर नै, मेरो पनि बलबहादुर। मेरो साथीहरूले भन्नुभयो, सर तपाईँले त सुन्तलाको विषयमा यति राम्रो लेख लेख्नु भएछ भने। अन्त मैले हाँस्दै भने, अँ हो, मैले राम्रो लेखेको छु, हजुरलाई कस्तो लाग्यो त भाषा शैली भन्दाखेरि उहाँले भन्नुभयो खुब राम्रो लाग्यो, राम्रो लेख्नुभएछ भन्नुभयो। तर हेर्नुहोस्, म सानैदेखि ढाँट्दिनँ, छल्दिनँ, छल कपट मरि काटी म गर्दिनँ। र मैले भनेँ उहाँलाई, मेरो नाम चाहिँ बलबहादुर नै हो, उहाँको नाम पनि बलबहादुर। अन्त यसो हुँदाखेरि हामीहरूको लेखमा ठक्कर खानु पर्यो अनि धेरैले झुकिने भयो। अनि मैले तिनैवटा भाषामा पास गरेको थिएँ डिग्री, अनि मैले साहित्यिक नाम चाहिँ अलङ्कार भन्ने राखेँ। र यो अलङ्कारले गर्दा मलाई सबैले चिन्नुहुन्छ। आजभन्दा मैले धेरै अघिदेखि मैले शिक्षा अनि साहित्य अनि कृषि बागवानीमा मैले धेरै पुरस्कार पाइसकेको छु, भारतभित्रदेखि लिएर आज तपाईँहरूबाट पनि मैले सहस्रसँग यो पुरस्कार पाउन सकेँ। म अति नै गर्वित छु तपाईँहरूदेखि र जीवनमा म भुल्ने छुइनँ। योभन्दा अगाडि मैले धेरै वर्ष अगाडि 68 सालमा मैले धरानबाट पनि अन्तर्राष्ट्रियको हिसाबमा सुनुवार जातिको सम्बन्धी मैले खोज गरेको थिएँ र मलाई त्यहाँ पनि सम्मान गर्नुभएको थियो। र यो आज काठमाडौँको राजधानीमा मैले दोस्रो पुरस्कार पाउँदैछु, यो खुसीको कुरो हो। अनि यो मेरो लागि मात्रै व्यक्तिगत खुसीको कुरो होइन, यो दार्जिलिङ सिक्किमको निम्ति सुनार मुखियाहरू जहाँ जहाँ छन् उहाँहरूको यो आज तपाईँहरूले जुन सम्मान गर्नुभयो यो पुरस्कार चाहिँ उहाँहरूको लागि पनि हो, मेरो व्यक्तिगतको लागि मात्रै होइन यो। र धन्य ठान्छु तपाईँहरूलाई यसरी पुरस्कार यति टाढोबाट म आउनु पाएँ। म बिमारी थिएँ, बिमारी अवस्थामा थिएँ, म एकदमै नजाने, म उमेरले पनि पाएको 81 वर्षको उमेरमा छु अहिले हालमा। र म जान्न, तपाईँहरू कोही जानुहोस् भन्दाखेरि सिक्किमले पनि मलाई एकदमै जोड लाउनु भयो, तपाईँ जानुपर्छ, यतिको व्यक्ति हाम्रो सुनार सम्प्रदायमा छैन। होइन, म बिमारी छु नि त, बुढो छु नि त, जान्न नि त, हजुर कोही पठाइदिनुहोस् न त्यस्तो ल्याकत भएको भन्दाखेरि कोही पाएनन् र म उहाँहरूले मलाई बिन्ती गर्नुभयो सिक्किमलाई। सिक्किमलाई म बधाई दिन्छु। सर्वप्रथम यहाँ हाम्रा अध्यक्ष महोदयहरू सुनार सेवा समाजबाट उहाँ सिक्किमसँग सम्पर्क भएको थियो रहेछ। अनि मलाई खबर गर्यो, यस्तो यस्तो आएको छ सर, तपाईँ गइदिनुपर्छ भन्।
हेर्नुहोस् हजुर, म बिमारी छु, म बुढो भएँ, म जानु सक्दिनँ, सम्मानहरू मैले धेरै पाइसकेँ र म परिपूर्णै छु र म जान्न भन्दाखेरि होइन तपाईँ जानुपर्छ भन्नु। अन्त पछिबाट फेरि दार्जिलिङमा मैले भने तपाईँहरू दार्जिलिङको कोही छन् भने पठाइदिउँ न त एकजना, म वृद्ध अवस्थामा छु भन्दाखेरि होइन तपाईँ नै जानुपर्छ भनेर ठ्याक्कै भएन। अब अस्वीकार गर्नु त भएन, नेपालले यत्रो हामीलाई स्वीकार के भन्छ सम्मान जनाउँछ, स्वीकार त गर्नु पर्यो, अस्वीकार हुने भयो अनि यो उपहारको पनि मूल्य व्यर्थ हुने भयो र मलाई कता कता कुतकुती लाग्नु थाल्यो। अब म बुढो भयो भने म जानै पर्छ। मेरो तीन छोराहरू, त्यो छोरा बुहारीहरूलाई सम्झाएँ, लु अब म जाउँ कि नजाउँ? मेरो छोरा बुहारीले तपाईँहरू जानु सक्नुहुन्न, नजानुहोस्, विचार गर्नुहोस् भन्नु थाल्यो। ठुलो छोरालाई पनि सोधेँ, अनि माइला छोरालाई सोधेँ, कान्छा छोरालाई नजानुहोस् हौ बाबा त्यत्रो टाढो भनेर भन्नुभयो। अन्त होइन, अब यत्रो ठुलो सबैतिरबाट मलाई सम्पूर्णले मलाई मद्दत गर्नुहुँदैछ, सम्मान गर्नुहुँदैछ, अब म कसरी नजान्नु र भन्दा ठुलो छोरा र ठुलो बुहारी खाली थिए, अरू माइला छोरा पनि व्यस्त स्कुलको काम धन्दाले, उहाँको जान पनि स्कुलको धन्दाले काम, ठुलो छोरा माइला छोरा पनि व्यस्त। अनि कान्छा छोरालाई लु तिमी हिँड नि त भन्दाखेरि ऊ पनि स्कुलकै कामले धन्दामा, अनि उहाँको जान पनि कामकै धन्दाले। अब ठुलो छोरा र ठुलो बुहारी मात्रै खाली थियो, लु अब तिमीहरू हिँड त्यसो भएदेखि भनेर दुईजनालाई सहारा लिएर आएको छु। अनि मुखिया समाज हाम्रो केन्द्रीय समिति यहाँ काठमाडौँको उहाँहरूलाई भार पर्यो, क्षमा गरिदिनुहोस् होला अघि। अनि जे जस्तो भए पनि हामी दुःख गरेर उहाँबाट हिँड्यौँ। म गरिब घरानाको मान्छे अहिले यो अवस्थामा आइपुगेँ। मेरो बाबु आमा बाबु यही इलाम जिल्लाको यहाँ हाम्रो नामसालिङ भन्ने क्षेत्रमा बस्नुहुन्थ्यो। 1932 सालको कुरो मेरो बाबुहरूले भनेको। जुन चाहिँ मेरो बाबु आमाहरू खाली खुट्टा हिँड्थे, अशिक्षित थिए, उनीहरू एकदमै त्यो ठाउँबाट छोडेर आफ्नो जग्गा जमिन त्यागेर अनि यता दार्जिलिङतिर पसे। त्यहाँ पसेर चाहिँ चियाको बोटमा रुपियाँ हुन्छ भन्ने एउटा अङ्ग्रेजहरूको पालामा चियापत्तीको त्यहाँ बिजनहरू रोपेर त्यहाँ त्यसको व्यवसाय भएको थियो र त्यहाँनिर चाहिँ कुल्ली काम पाउँछ भनेर मेरो आमा बाबुहरू त्यता लागे। त्यति बेला सुके पोखरीको मैले बाबु आमालाई सोद्धा कति घर थिए त भन्दा त्यही 6-7 थियो घर थियो होला वरपर भन्दा भन्थे। अनि त्यसपछि त्यहाँ पनि बसेर अलिक दिन कुल्ली काम गऱ्यो, कोइला पोल्यो, चोइली काटेको छोरा चाहिँ म पनि हो। र उहाँहरूले म त्यहाँदेखि दार्जिलिङ गएँ, जेलमा गएर दार्जिलिङको जेल परिसरमा गएर हाम्रो सन्तान मुखियाहरू त्यहाँ थिए। त्यति बेला त्यो दार्जिलिङ जेलमा तपाईँहरूले पनि सुन्नुभएको होला, मुखिया मात्रै, सिपाहीहरूमा मुखिया, जमदारहरू पनि मुखिया, सबै मुखिया थिए, अरू जात थिएन त्यहाँनिर। मेरै पनि मेरो ससुराको आमा बाबु पनि, बुढा पनि जमदार, बुढी पनि जमदार नै, अनि मेरो ससुराको छोरा पनि जमदार। अहिले त्यहाँनिर मुखियाहरू एक दुईवटा घर छन्, घर छ कता कता, तर त्यहाँ कर्मचारीमा छैन। र यसरी दुःख गर्दै गर्दै फर्किएर आएर हामी यहाँ सुकिया पोखरीको देब्रे पानी, अघि हाम्रो सचिव महोदयले भन्यो मुखिया गाउँमा जन्मिएको, त्यहाँनिर हाई फरेस्ट भन्थ्यो, ठुल्ठुलो जङ्गल ब्रिटिसको पालाको, त्यो जङ्गल काट्ने फाँडेर चाहिँ नयाँ बिजन लगाउने सरकारको प्रकल्प चल्यो। त्यति बेला मेरो बाबु कोइला पोल्नु, चोइली काट्नु त्यहाँ, अनि म कोइलावालको छोरा। अनि मेरो बाबुहरूले जब त्यहाँबाट त्यो गाउँमा बस्यो। त्यहाँ बस्दा बस्दा एकजना मालिक चाहिँ राम्रो सरदार काम गर्ने, त्यसलाई ग्यासर डुक्पा भन्थ्यो, साङ्गे डुक्पा। उहाँको प्लुङदुङ बस्तीमा 55 एकड जमिन रहेछ। 300 रुपियाँ एउटा माउ गाईमा 55 एकड जमिन लिएको रहेछ। अनि त्यो जग्गाको देखरेख गर्नुको लागि मेरो आमा बाबु सिधा अनि त्यहाँ जानुपर्छ भनेर मेरो आमा बाबुलाई 1946 सालमा त्यो ठाउँमा पुर्याएको। अनि त्यहाँको बासिन्दा अहिले बसेको लगभग लगभग मेरो आमा बाबुले नेपाल छोडेको 94 त्यही 55 वर्ष जस्तो, 94 95 वर्ष जस्तो पुग्यो होला। भनेपछि एक शताब्दी पुग्न आँट्यो। र मेरो बाबुआमाको 8 जना छोराछोरीहरूमा कोही पनि पढे थिएन, पढे लेखा थिएन। त्यति बेला मलाई नै छान्यो, म काइँला छोरा ल मलाई स्कुल पढाउनु थाल्यो 1953 सालमा। यसरी म पढ्दै पढ्दै गएँ। पढ्दै पढ्दै जाँदा पोखरीबोङ जुनियर हाई स्कुलमा 8सम्म 7सम्म पढेँ। त्यहाँदेखि म टाढो झन्डै 5-6 किलोमिटर 6 वर्षको उमेरमा एक्लै हिँडेर जानु पर्थ्यो। त्यसरी दुःख गरेर पढेँ। त्यसपछि म 62 सालमा सुकेपोखरी हाई स्कुलमा आएर पढ्न थालेँ। त्यहाँनिर पढ्दा पढ्दै म 62, 63, 64 सालमा 9 पढेँ। 9 पढ्दा पढ्दा त्यहाँनिर मलाई एक प्रकारको यो सुनुवार जातिहरू सम्बन्धी कतिजनाले सोध्ने भयो। अन्त सोद्धाखेरि कसको छोरा नानी भन्दा म फल्ना फल्नाको छोरा भन्दाखेरि सुनुवार हो, हो सुनुवार नै हो भनेर भन्थे। यहाँ सुनुवार भन्नु हुँदैन, मुखिया भन्नुपर्छ भन्ने फेरि भारतमा त्यो खालको बङ्गालमा यस्तो सुरु भएको हो। र त्यहाँको प्रायले कतै कता पुरानो पुरानोहरूले चाहिँ सुनुवार सुनुवार भनेर लेख्छन्। अनि कतिले चाहिँ प्राय जस्तो चाहिँ अहिले मुखिया नै लेख्छ। अनि त्यहाँनिर पछिबाट एउटा पत्रिकामा हिमाल चुलीमा एउटा छापियो। त्यहाँ एकजनाले हाम्रो सुनुवार विषयमा लेखेको रहेछ। अन्त त्यहाँ चाहिँ सुनार भनेर लेखेको रहेछ हामीलाई। अनि मैले विरोध गरेँ, त्यो पत्रको सम्पादकलाई लेखेँ फेरि मैले, हामी चाहिँ सुनुवार हो भनेर मैले लेखेँ। अनि सुनार भनेको चाहिँ यो चाहिँ सुन बनाउनेहरूलाई चाहिँ सुनुवार भन्छ भनेर त्यसरी मैले लेखेँ। यसरी मैले लेख्दै गएर साहित्यिक क्षेत्रमा मैले धेरै अब बाबुआमाले त्यति नै पढाएँ। त्यहाँदेखि मैले 1965 सालमा फाइनल पास गरेँ। यसरी पास गर्दै गर्दै गएपछि एक वर्ष मलाई घरबाट पढाएन, किनभने गरिब घरानाको मान्छे कलेज पढाउने खेलाची कुरा थिएन। दार्जिलिङ गएर 20 किलोमिटर पर गएर पढ्नुपर्ने, यो व्यवस्था नहुँदाखेरि म एक वर्ष रोकेँ। म दङ्ग्याउनु थालेँ। त्यहाँदेखि मेरो साथीहरू सब कलेज पढ्न थाल्यो। मेरो दाजुहरू दिदीहरू सबै चोइली काट्नु चोइली बोक्नु त्यस्तो कुली काम गर्थे। अनि पछि बिन्ती गर्दा गर्दा घरमा लुन त पढाउनु त काइँला छोरालाई भनेर म गभर्मेन्ट कलेज पढेँ। पढ्दै गएपछि मैले पियुसी थियो त्यति बेला, 11 क्लास 12 क्लास भन्ने थिएन त्यति बेला। अन्त पियुसी पढेर त्यसरी पढ्दै पढ्दै गएर कलेज सकेँ मैले। दुःख गरेँ मैले धेरै नै। र यो दुःख गर्दै गर्दै जाँदा मैले धेरै अनुभव गरेँ। मैले लेखहरू लेखेँ, किताबहरू लेखेँ। हिजो अस्ति भर्खरसम्म मेरो अहिले प्रकाशित किताबहरू 6वटा भइसक्यो। र हिजो अस्ति भर्खर एउटा सुकेपोखरी युवक सङ्घको म आफै प्रेसिडेन्ट थिएँ, त्यहाँको संविधान बनेको थिएन, त्यो मैले प्रकाशित गरेँ र त्योसँग मेरो 6वटा प्रकाशित भइसकेको छ। अहिले हालमा मेरो 3टा किताब तयारी हुँदैछ, प्राय प्राय त्यो पनि भइसक्यो, खालि पब्लिस गर्नु मात्रै बाँकी छ। अनि त्यो आउँदो 14 मार्चको दिन 2026 मेरो विमोचन गर्नेमा छु। र त्यो बाहेक मैले 2टा किताब लेख्ने प्रयास गरेको छु। प्राय त्यो पनि प्राय प्राय आधी उधी मैले सकेको छु।
अनि हजुरहरूलाई पनि मेरो सम्झना छ। मैले एउटा किताब लेख्दैछु, त्यो चाहिँ अन्तर्राष्ट्रिय हिसाबले। त्यो किताबको नाम हो हाम्रा केही परिचित व्यक्तित्व। मुनिलोपट्टि लेखेको छु सुनार मुखिया कोइटु भनेर लेखेको छु, ब्राकेट बन्धनभित्र हालेको। त्यो चाहिँ हाम्रो सुनार जातिले मात्रै बुझोस् भनेर। अनि मैले 26 जनाको चाहिँ प्रायः लेखिसकेको छु र हजुरहरूलाई मेरो बिन्ती छ, त्यो चाहिँ एउटा दस्तावेज हुन्छ, त्यो दुई भागमा लेख्दैछु म। एक भाग चाहिँ मैले लेखेको छु जीवित, अनि अर्को भाग चाहिँ लेखेको छु अजीवित, जो चाहिँ विशिष्ट व्यक्ति, प्रख्यात व्यक्ति, जस्तै साहित्यमा भयो, चित्रमा भयो, गाउनु बजाउनु, खेलकुदमा, यो विभिन्नमा व्यक्तित्वहरू। अनि मैले अहिलेसम्म काठमाडौँ नेपालबाट दुईवटा लेख पाएको छु। मैले शोभा हाम्रा उपसभापति उहाँको मैले लेखिसकेको छु। सायद मलाई लाग्छ 11 नम्बरमा सायद शोभा बहिनीकै मैले लेखेको छु होला। अनि हाम्रो डाक्टरलाई मैले सम्बोधन गर्नु भुलेको छु, माफ गर्नुहोस्। उहाँ हाम्रो गुरुजी हुनुहुन्छ, डक्टरेट हुनुहुन्छ। मैले उहाँको लाल रावत उहाँलाई मैले सम्बोधन गर्नु भुलेको छु, माफ गर्नुहोस्। अनि उहाँ हाम्रो गुरुजी हुनुहुन्छ। हेर्नुहोस्, यत्रो ठुलो हाम्रो मुख्य भाषामा उहाँले PhD गर्नुहुन्छ। यो गर्वको कुरो हो, गर्वको कुरो हो। आज तपाईँ हामीले उहाँलाई गर्व गर्नुपर्छ। उहाँ हाम्रो हिरा हुनुहुन्छ, हामीले मान्नुपर्छ उहाँलाई। यस्तो व्यक्तिसँग मेरो 1993 सालमा सायद सिक्किममा भेट भएको हुँ। त्यसपछि हाम्रो लगातार प्राय प्राय भेट हुन्थ्यो। उहाँको लेख पढेँ, को चाहिँ होला यस्तो व्यक्ति, मैले चिन्नु सकेँ त मलाई राम्रो हुने थियो। म पनि साहित्यिकमा लेखिन्थ्यो, मैले धेरैवटा पत्र पत्रिकामा लेखिसकेको छु। अहिलेको हिमालय दर्पणमा म धारावाहिक लेखक हुँ र यसरी उहाँसँग मेरो परिचय भएको हो र मलाई खुसी लाग्छ। अनि उहाँको पनि मैले लेखिसकेको छु हाम्रो केही परिचित व्यक्तिहरूमा। अहिले दुईजनाको लेख पाइसकेको छु। हजुरहरूलाई पनि मेरो बिन्ती छ, यो मैले अहिले 5-6 महिना ज्यादा भयो मैले फेसबुकमा पनि हालेको छु। त्यस्तो खालको व्यक्तिहरू जसले चाहिँ साहित्यिकमा नाम कमाएको, नाचगानमा, खेलकुदमा गाउनु बजाउनु भयो, अनि सामाजिक क्षेत्रमा जो पनि मरेर गए उहाँहरूको त तपाईँहरूलाई त संस्मरणहरू यादै छ नि, त्यो लेखिदिनुहोस्। अनि जो जीवित हुनुहुन्छ उहाँले पनि मलाई लेख पठाइदिनुहोस्। अनि मेरो वाट्सएप नम्बर छ, फोन नम्बर छ 983253 अनि 14 होइन 14902 मा पठाइदिनु भयो भने म त्यो सबै पाएँ भनेदेखि लेख्ने। अनि त्यो एउटा किताब भयो हाम्रा केही व्यक्ति परिचित व्यक्तित्व, अनि एउटा व्याकरण लेख्ने प्रयास गरेको छु, जो चाहिँ मैले किरण मुखिया इलामको वकिल हुनुहुन्छ उहाँको व्याकरण पाएर मैले हेरेँ, त्यहाँ कतिवटा कुराहरू छैन। अनि त्यहाँनिर के छ भने पर्वतीय भाषा र हाम्रो सुनुवार कुराहरूको मात्रै छ, लिपि छैन। म अगाडि 1954 64 र 65 सालमा मैले पुरा आफ्नो भाषामा आफैले मेरो नाम लेख्नु सक्थेँ, अनि म दिनभरि के काम गर्थेँ त्यो डायरी लेख्नु सक्थेँ। तर म जब 1973 सालमा नोकरीमा लागेँ, नोकरीमा लागेपछि म व्यस्त भएपछि 10 वर्षको बादमा फेरि मलाई हेडमास्टरको पद दिएर स्कुल सञ्चालन गर्नुमा अति व्यस्त भएँ। यसो हुनु कारणले गर्दाखेरि मैले 28 वर्ष हेडमास्टर काम गरेँ। 28 वर्ष हेडमास्टर काम गर्दा मैले यो सुनार जाति सम्बन्धी मैले केही गर्न सकिनँ, खालि केवल मैले कता कता अरू लेख लेख्नु सकेँ। त्यस्तै प्रकारले गर्दाखेरि मैले 1991 सालमा यहाँ हाम्रा धरानमा हुनुहुन्थ्यो उहाँ हाम्रा मेरो चाहिँ गुरुजी केबी ज्याती हजुरहरूले सुन्नुभएको, उहाँ धुरन्धर विद्वान रहेछ हाम्रो सुनार जाति भाषामा, भाषा पनि बोल्ने लिपि पनि जान्नुहुने।
अनि उहाँ चाहिँ मलाइनको हलदार रहेछ। अनि मैले उहाँसँग 64 सालदेखि उहाँको एड्रेस खोजेर बल्ल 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 1966 सालमा मैले बनारसबाट मैले पाएँ उहाँको एड्रेस। अनि बनारसमा चिठी लेख्दाखेरि मैले लेखेको थिएँ उहाँहरूलाई, मलाई सुनुवार जातिको कुनै पनि पुस्तक जे जति दाम लाग्छ मलाई बुक पोस्ट गरेर पठाइदिनु हो, जति लाग्छ म दाम दिन्छु, पठाइदिनु। मैले रामेछापको रामबहादुर लिखुचाको पाएँ। त्यहीबाट मलाई त अझै प्रेरणा बढ्यो, सुनुवार जातिको बिचमा खोज गर्ने। मैले दार्जिलिङ वरिपरि डल्लै खोजेँ, हाम्रो भाषा लिपिमा आफ्नो कुराहरू जान्दछन् तर लिपि नजान्ने, लिपि त झन् पटक्कै नजान्ने। यसो हुँदा असुविस्ता पऱ्यो। फेरि सिक्किम गएँ, सिक्किमको भ्याली भ्याली ठाउँमा खोजेँ, त्यस्तो मान्छे थिएन, त्यस्तै नै भेटेँ त्यहाँ पनि। सुनुवार कुरा जान्दछन् तर लिपि नजान्ने, कसै कसैले अलिअलि जान्ने, अब त्यति भाका नटिप्ने होला। अनि त्यसै फर्केँ। धरानमा आएको केबी ज्यातिसलाई खोज्दै एक दिन मेरै वाइफलाई लिएर आएँ, लो हिँड, मैले यस्तो मान्छे खोज्नुपर्छ, यस्तो मान्छे भेट्नुपर्छ भनेर धरानमा आएर खोजी गरेँ। झन्डै 5:30 बजीतिर उहाँलाई भेटायौँ। उहाँको घरमा गइवरिकन सबै वृत्तान्त मैले बताएँ। बताउँदाखेरि उहाँले मलाई भन्नुभयो सब कुरा मेरोमा छ भन्नुभयो। अनि सब कुरा छ भने हेरौँ न त भन्दाखेरि उहाँले देखाउनु थाल्यो। देखाउँदा देखाउँदा 10:30 भएछ। मैले हेरेँ। अनि यो किताब किन छपाउनु भएन त हजुरले भन्दाखेरि उहाँको मैले पढेँ, त्यहाँदेखि धेरै पढेँ, कम्तीमा लेखेको लिपिहरू जम्मै हेरेँ, खुब मन पऱ्यो। अनि यो किन तपाईँले आफ्नै व्यक्तिगत पुस्तक निकाल्नु भएन? हेर्नु यहाँ चाहिँ पटक्कै दिँदैन, पक्रिहाल्छ, ठ्याङ्ग्रोमा हालिहाल्छ। त्यसो भए चाहिँ ठिकै छ, मलाई दिनुहोस् भनेर मैले सिक्किममा लगेर छापेँ। त्यो चाहिँ अहिले सिक्किममा छापेको किताब चाहिँ 1999 को सालमा किराँतवंशी सुनार जाति भन्ने किताब लेखेको। तपाईँहरूकोमा सायद कसैले पाउनु भएको छैन होला यो किताब। सायद म सिक्किम गएँ भने यहाँ पछिबाट तपाईँहरूलाई पठाइदिन्छु। र यति भन्दै म हजुरहरूसँग बिदा लिन चाहन्छु र फेरि पनि भेट्ने अवसर मिल्ला। अनि हजुरहरूलाई पनि म निम्ताउँछु, हजुरहरू पनि पाउकष्ट गरिदिने। हाम्रो दार्जिलिङमा पनि एउटा समाज छ, त्यो पनि मैले 1980मा हामीले खोलेको हौँ। त्यसमा 19 जना थियौँ, त्यसमध्ये सबै मरिसके, म मात्रै एउटा जिउँदो छु। अनि हाम्रो दार्जिलिङको सुनार सेवा समाज चाहिँ छ, भारतीय सुनार मुखिया समाज। अहिले दार्जिलिङको फायर ब्रिगेडको अलिक मुनिलोपट्टि हाम्रो सुनार मुखिया समाजको त्यहाँ सानो अफिस लिएर राखेको छु, त्यसको संरक्षक म हुँ। र हजुरहरूलाई यति भन्दै यो मेरो एउटा सुझाव अनि जानकारी, तपाईँहरूले कसैले त्यो खालको लेख लेख्नु पठाउनुहुन्छ भने यहाँ हाम्रो अध्यक्ष महोदयसँग सम्पर्क गर्नुहोला, अनि उहाँहरूले मलाई पठाइदिनु हुनसक्छ। अनि भएन भनेदेखि तपाईँहरूले मलाई व्यक्तिगत नै दिनुभयो भने अझै राम्रो। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
समयमा यसलाई धेरै परिमार्जित गरेर आफ्नो सबैले बुझिदिनु हुनेछ र बुजुर्ग पनि हुनुहुन्छ भन्ने अनुरोध गर्दै आजको प्रमुख अतिथिज्यूलाई आफ्नो सान्दर्भिक भनाइ।
सुनुवार सेवा समाजले मलाई प्रमुख अतिथिका रूपमा निमन्त्रणा गर्यो, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यो पनि एउटा महत्त्वपूर्ण ऐतिहासिक कार्यका लागि। त्यो के त भन्दाखेरि सुनुवार जातिको बारेमा अध्ययन गर्ने, अनुसन्धान गर्ने र यसरी सुनुवार सेवा समाजलाई योगदान पुर्याउने व्यक्ति बलबहादुर मुखिया अलङ्कारज्यूलाई सम्मान गर्ने कार्यको लागि। र यस अवसरमा आज सम्मानित हुनुहुने बलबहादुर मुखिया अलङ्कारज्यूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। आशा गर्दछु उमेरको यो डाँडामा पुगिसकेको भए तापनि उहाँले अझै महत्त्वपूर्ण योगदानहरू दिनुहुनेछ। एउटा महत्त्वपूर्ण सिर्जना त उहाँ गर्दै हुनुहुँदो रहेछ। आशा गर्छु त्यो पुरा हुनेछ। समयले, उमेरले उहाँलाई साथ दिनेछ, उहाँले त्यो पुरा गर्नुहुनेछ भन्ने म अपेक्षा गर्दछु। उहाँको जोस जाँगर सायद मलाई लाग्छ जवानीमा त मैले उहाँलाई देख्न सकिनँ, अहिले वृद्धावस्था देख्दाखेरि पनि त्यस्तै नै रहेछ। यो कायम रहोस्। सुनुवार सेवा समाज नेपालका आदिवासी जनजातिहरूको सर्वोच्च र एकमात्र सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घको एउटा संस्थापक सदस्य हो। 2047 सालमा नेपालमा निरङ्कुश तानाशाही पञ्चायत व्यवस्था ढलेर बहुदलीय व्यवस्था आएको बेलामा त्यसको लगत्तै हामीले एउटा सङ्घीय सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घ, त्यति बेला नेपाल जनजाति महासङ्घ स्थापना गरेका थियौँ। त्यसको एउटा सहयोद्धा सङ्गठन, एउटा सक्रिय सङ्गठन हो। त्यसको तर्फबाट हुनुहुन्थ्यो राजेन्द्र कुमार सुनवार। यति बेला हामी उहाँलाई मिस गरिरहेका छौँ। राजेन्द्र कुमार सुनवारजी, उहाँको दाई राजेन्द्र प्रसाद सुनवार हुनुहुन्छ। यसरी हामी अगाडि बढेका थियौँ र नेपालको ब्राह्मणवादी जुन व्यवस्था छ, बाहुनवादी जुन व्यवस्था छ, जुन वर्चस्व छ, जुन चाहिँ प्रवृत्ति छ, जसका विरुद्ध हामी सम्पूर्ण आदिवासी जनजातिहरू, दलित मधेसहरू लडिरहेका छौँ, तिनीहरूले एउटा सङ्गठन निर्माण गरेका थिए। त्यसको एउटा घटक, 8वटा संस्थापक सङ्गठनहरूमध्ये एउटा घटक सुनुवार सेवा समाजले यसरी सुनुवार समुदायको बारेमा योगदान दिने व्यक्तिहरूलाई पुरस्कृत गर्नु, सम्मानित गर्नु धेरै महत्त्वपूर्ण कार्य हो। यसो गर्यो भने मलाई के लाग्छ भन्दाखेरि सुनुवारहरूलाई हौसला हुन्छ, उनीहरूलाई ऊर्जा मिल्छ। यो कार्य सराहनीय कार्य हो। यो सराहनीय कार्य गरेकोमा सुनुवार सेवा समाजलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। निकै टाढादेखि यो सुनुवार सेवा समाजले नेपालदेखि बाहिरको व्यक्तिलाई सम्मानित गरेको, पुरस्कृत गरेको यो पहिलो अवसर रहेछ। जे होस्, राष्ट्रिय अन्तर्राष्ट्रिय जहाँ जहाँ बसे तापनि सुनुवारहरूको बारेमा योगदान दिने व्यक्तिलाई यसरी सम्मान गर्ने कुरा धेरै महत्त्वपूर्ण कुरा हो। त्यसै गरी खुशलक्ष्मी सुनुवार स्मृति कोष जुन स्थापना गरियो, त्यसका संस्थापकहरू खुशलक्ष्मीका सुपुत्र प्रेम सुनुवारजी लगायतकोलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो तर्फबाट एउटा पुरस्कार स्थापना गरेर आफ्नो बाबुआमाको सम्मान र स्मृतिमा एउटा पुरस्कार स्थापना जुन गर्नुभयो त्यो पनि सराहनीय कार्य हो। त्यसले गर्दाखेरि एउटा कुनै व्यक्ति सुनुवार समुदायको हक अधिकारको लागि, श्रीवृद्धिका लागि योगदान दिने व्यक्तिलाई सम्मान हुने अवसर मिल्छ। यस्तो यो पनि एउटा धेरै सराहनीय कार्य हो। यस्तो एउटा कोष, एउटा पुरस्कार खुशलक्ष्मी सुनुवार स्मृति कोष स्थापना गरेकोमा उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी बलबहादुर मुखियाजी हाम्रो छिमेकी हुनुहुन्छ, धेरै टाढा हुनुहुन्न, त्यसैले नेपालको सन्दर्भ, नेपालको स्थिति उहाँलाई थाहै होला। हामी नेपालमा आदिवासी जनजातिहरू झन्डै झन्डै 40% जनसङ्ख्यामा रहेर पनि हरेक क्षेत्रमा पिछडिएका छौँ। राजनैतिक क्षेत्रमा, शैक्षिक, प्रशासनिक, त्यसै गरी सांस्कृतिक, भाषिक, धार्मिक, सामाजिक हरेक क्षेत्रमा उत्पीडनमा परेका छौँ र हामी नेपालका आदिवासी जनजातिहरू एउटा सङ्गठन निर्माण गरेर हाम्रो हक अधिकारको लागि अगाडि बढिरहेका छौँ। हामीले निकै सफलताहरू हासिल गरेका छौँ, उपलब्धिहरू हासिल गरेका छौँ। भर्खरै भर्खरै केही दशक अगाडि निरङ्कुश शाहवंशीय राजतन्त्रको अन्त्य भएर नेपालमा गणतन्त्रको स्थापना भएको छ। नेपाल संसारको सबभन्दा कान्छो गणतन्त्र, youngest republic of the world स्थापना भएको छ। यो सिलसिलामा हामी अझै अगाडि बढिरहेका छौँ। हुन त हामीले जुन सोचेका थियौँ, परिकल्पना गरेका थियौँ जातीय पहिचानसहितको सङ्घीयता, त्यो प्राप्त भएको छैन। नेपालमा गणतन्त्र स्थापना भएको छ, सङ्घीयता स्थापना भएको छ, त्यसै गरी धर्मनिरपेक्षताको पनि स्थापना भएको छ। तर हामीले चाहेको, हामीले माग गरेको जातीय पहिचान त्यो स्थापना भएको छैन। सङ्घीयता भौगोलिक आधारमा भएका छन्। सङ्घीय एकाइहरू भौगोलिक आधारमा गणना गरिएका, स्थापना गरिएका छन्, नामाकरण गरिएका छन्। कोशी प्रदेश, बागमती, गण्डकी लुम्बिनी प्रदेश मानौँ कि खोला नालाले डाँडा काँडाले पहिचान मागेका थिए जस्तो गरेर, त त्यसो होइन। आदरणीय सम्पूर्ण सहभागी मित्रहरू, पहिचान हामीले खोजेका थियौँ, हामी आदिवासी जनजातिले खोजेका थियौँ, दलित मधेसीहरूले खोजेका थियौँ। पहिचान मात्र होइन, अधिकार पनि खोजेका थियौँ, तर त्यो प्राप्त भएको छैन। त्यसैले हाम्रो सङ्घर्ष जारी छ। यो सङ्घर्षमा हामी नेपालका आदिवासी जनजातिहरूको सङ्घर्षले मात्रै पुग्दैन भन्ने हामीलाई लागेको छ। हामी यो सङ्घर्षलाई अन्तर्राष्ट्रियकरण, इन्टरनेसनलाइजेसन गर्न चाहन्छौँ। यो सन्दर्भमा हाम्रो छिमेकी देशमा रहनुभएका बलबहादुर मुखिया अलङ्कारजी जस्ता व्यक्तिहरूको पनि हामीलाई सहयोग हुनेछ, शुभेच्छा रहनेछ भन्ने अपेक्षा म गर्न चाहन्छु। र अन्तमा पुरस्कार वितरणको कार्यक्रम 2082, यो वितरणको कार्यक्रम यो पुरस्कारद्वारा सम्मानित हुनुहुने बलबहादुर मुखिया, दार्जिलिङ निवासी बलबहादुर मुखिया अलङ्कारज्यूलाई सम्मान गर्ने कार्यक्रममा मलाई निमन्त्रणा गरेकोमा सुनुवार सेवा समाजलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आज सम्मानित हुनुहुने बलबहादुर मुखिया अलङ्कारज्यूलाई पनि हार्दिक बधाई दिन चाहन्छु। आशा गर्दछु उहाँले अझै सुनुवार समाजको लागि, सुनुवार सेवा समाजको परिचयको लागि, उनीहरूको हक अधिकारको लागि, उनीहरूको त्यो समाजको श्रीवृद्धिका लागि, समृद्धिका लागि अझै बढी योगदान पुर्याउनु हुनेछ। आफ्नो उमेरको यो चुचुरोमा पुगे तापनि उहाँले विश्राम लिनुहुने छैन, निरन्तर अगाडि बढ्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
मैले उहाँको मुखबाट सुने। आज यहाँसम्म पुग्नुमा बलबहादुर सुनुवारको, आरबी मुखियाको लगायत विभिन्न व्यक्ति व्यक्तित्वको चाहिँ धेरै ठुलो भूमिका चाहिँ रहेको छ र यस्ता व्यक्तिलाई आज हामीले सम्मान गर्न पाएका छौँ। हामी एकदमै खुसी छौँ। यहाँले सुनुवार जातिको बारेमा कलम नरोक्नुहोला, निरन्तर आफ्नो यो कलम चाहिँ अगाडि बढाइराख्नुहोला भन्ने यहाँहरूमा हामी कामना गर्दै आज यहाँहरूको यो महत्त्वपूर्ण समयको बावजुद पनि यो कार्यक्रमलाई सार्थक तुल्याउनको निमित्त यहाँहरू यहाँसम्म आइदिनु भयो। यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र जाँदा जाँदै विशेष गरी हामी किराँतीहरूको, सुनुवार जातिको यो उभौली स्याँदर पिदार यही मङ्सिर 18 गते पर्न गइरहेको छ। यो अवसरमा म समस्त आम सुनुवार लगायत नेपाल संसारभरिका आदिवासी मानव समुदायमा यो उधौली स्याँदर पिदारको पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो यो 18 गते चाहिँ हात्तीवनमा रहेको स्याँदर थानमा, त्यसै गरी गोकर्णको स्याँदर थानमा काठमाडौँ उपत्यकाको सन्दर्भमा यहाँ पूजा आराधना लगायत चाहिँ त्यहाँको स्याँदर मनाउने कार्यक्रम हुन्छ। त्यसै गरी अरू विभिन्न जिल्लामा पनि यो मनाइराख्नुहुन्छ। यहाँहरूलाई पनि एकदमै हर्षोल्लासका साथ आफ्नो चाड पर्व मनाउनुहोस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। र सधैँ सधैँ हामी सबै हाम्रो जाति समुदाय पहिचान, समुदायको पहिचान स्थापित गर्ने सन्दर्भमा, संरक्षण गर्ने सन्दर्भमा, प्रवर्धन गर्ने सन्दर्भमा हामी लागिराखौँ भन्ने कुराहरू यहाँ गर्दै आजको यो कार्यक्रममा पुनः प्रमुख अतिथि, अतिथिज्यूहरू लगायत विशिष्ट व्यक्ति व्यक्तित्वहरू, नासो सम्मानित हुने व्यक्ति र विशेष गरी हाम्रो सम्मानित हुने व्यक्ति बलबहादुर सुनुवारज्यूलाई चाहिँ काठमाडौँसम्म डोराएर ल्याउनु हुने उहाँको जेठो छोरो निपुण मुखिया, त्यसै गरी बुहारी सुनिता मुखिया सुनुवारलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम आयोजना गर्नमा चाहिँ महत्त्वपूर्ण अहोरात्र चाहिँ खटेर लाग्नुहुने हाम्रो सम्पूर्ण पदाधिकारी साथीहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो खुशलक्ष्मी सुनुवार स्मृति समाजसेवी पुरस्कार वितरण कार्यक्रम औपचारिक रूपमा यही समापन भएको घोषणा गर्छु। हस्त नमस्कार, धन्यवाद।
कोसोस नेसो समय बुबुकी गोइपिकिमी इचिना कोतिनी यो, ताइतिनी यो, नेतिनी यो। खुशलक्ष्मी स्मृति पुरस्कारला चाहिँ आइके दार्जिलिङले जाह्यो आइके सुनुवार सामाजिक अभियन्ता साहित्यकार बलबहादुर मुखिया अलङ्कारकली गोपिकिमी पुरस्कृत पस्यो नकि। मेको आपित्तिमी मेको गेरापेनमा गोइम कोचा दुम्तिनी मकेके लोपिकी नेतिनी तुहितानी यो। मेको आपित्तिमी मदेह्यो लोपिकी मारे मरुप्तिनी ngana यो इन थुमी मारे गुठिल मिठिल लोपिकी बाते ngana। एको इन्डिजिनस टेलिभिजन कोइ चुप्लु ङा वेबसाइट मे कोचा नाइल मिनु एकेरे युट्युब च्यानल मे कोचा कोस्याङा मिने गोइपिकिमि इनके मेसेज पिकी स्वास्छ नाइल मिनु एकेरे इमेल एड्रेस छ, इमेल मे गोइपिकिमि सम्पर्क पनि चाप्निनि। मिनु इन्डिजिनस टेलिभिजन ङा आइके फोन नम्बर छ, मेकेरे यो सम्पर्क पनि चाप्निनि। Then then मुला चाहिँ ब्लाइ नेलकली सेउ।